Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गरौँ एमएस वर्डमा पिक्चरको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक एमएस वर्डमा picture. Okay, let's go to our computer screen र हामी आफ्नो एमएस वर्डलाई ओपन गरौँ हैन। ओके, एमएस वर्ड ओपन भइसकेपछि म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर आफ्नो एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छु। गाइज, योभन्दा पहिलाको भिडियोमा हामीले फाइल, होम र इन्सर्टमा हाम्रो यो रहेको पेजेस, टेबल्सको बारेमा डिस्कस गरिसकेका छौँ। अब हामी डिस्कस गर्छौँ यो इलुस्ट्रेसनमा रहेको पिक्चरको बारेमा। ओके, अब हजुरलाई आफ्नो वर्डको डकुमेन्टमा पिक्चर इन्सर्ट गर्नु छ भने हामी सिम्पली यो पिक्चर्सको थ्रु चाहिँ हामी के गर्न सक्छौँ, आफ्नो वर्डको डकुमेन्टमा पिक्चर इन्सर्ट गर्न सक्छौँ। ओके, पिक्चर इन्सर्ट गर्नलाई हजुरले सिम्पली यो पिक्चर्सको आइकनमा क्लिक गर्नुहोस् हैन। ओके, पिक्चर्सको आइकनमा क्लिक गरिसकेपछि हाम्रो यसरी यो इन्सर्ट पिक्चर भनेर आउँछ हैन। ओके, अब चाहिँ हामीले यहाँ आफ्नो फोटोलाई चाहिँ खोज्नुपर्ने हुन्छ है। अब हजुरलाई थाहा हुनुपर्छ हजुरको फोटो कहाँ सेभ भएको छ र हजुरको फोटोको नाम के हो। जस्तो फर एक्जाम्पल मैले यो डाउनलोडमा चाहिँ अहिले भर्खरै एउटा फोटो डाउनलोड गरेर राखेको छु। जस्तो यो illustration, okay, cartoon of a cute boy भनेर हैन। ओके, यसलाई चाहिँ हामी सिम्पली क्लिक गरेर यो आफ्नो डकुमेन्टमा चाहिँ हामी के गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ र हाम्रो यो पिक्चर के भइसक्यो, इन्सर्ट भइसक्यो। ओके, यो पिक्चरलाई हटाउनु छ भने हजुरले क्लिक गरेर यसमा डिलिट बटन थिच्दा पनि भयो। ओके, अदरवाइज यो पिक्चरलाई हटाउनु छ भने हामीले राइट क्लिक गरेर यो पिक्चरमा यसलाई कट गर्दा पनि भयो। ओके, एकदमै सिम्पल तरिका छ। हजुरले डाइरेक्ट के गर्नुपर्ने हुन्छ, पिक्चर इन्सर्ट गर्नलाई इन्सर्टमा जाने, ओके, पिक्चर्समा क्लिक गर्ने र आफ्नो पिक्चर खोज्ने हैन। ओके, जस्तो मेरो पिक्चर चाहिँ यहाँ कहाँ थियो, डाउनलोडमा थियो र त्यसको नाम के थियो त, illustration cartoon of a cute boy भनेर हैन। अनि यो पिक्चरलाई हामीले सिलेक्ट गर्छौँ र सिम्पली इन्सर्टमा क्लिक गर्छौँ र हाम्रो के हुन्छ, यो पिक्चर इन्सर्ट भइसक्छ। ओके, अब बुझौँ यसको रिसाइज गर्नको बारेमा है। ठिक छ, कसरी चाहिँ हामीले पिक्चरलाई रिसाइज गर्न सक्छौँ हैन। एउटा कुरा ध्यान दिनु होला, जस्तो मानौँ मैले यो पिक्चरलाई क्लिक गर्छु भने यहाँ हाम्रो चाहिँ यो कर्नर्सहरू आउँछ हैन। ओके, अनि यहाँ चाहिँ गोलो गोलो जुन छ यसलाई के छ, कर्नर भन्छन् हैन। ओके, अनि यहाँ चाहिँ यो एउटा सेन्टर पोइन्ट पनि आएको छ हैन। ओके, हजुरले जहिले पनि पिक्चरको साइज घटाउनु छ भने हामीले यो कर्नरको थ्रु घटाउँछौँ हैन। ओके, कर्नरको थ्रु घटाउँछौँ र हजुरले पनि के गर्नु होला, पिक्चरको साइज घटाउँदा चाहिँ यो कर्नरको थ्रु घटाउनु होला। जस्तो फर इक्जाम्पल म अलिकति स्क्रल गर्छु यहाँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ हाम्रो के छ त एउटा यो कर्नर पोइन्ट छ हैन। ओके, म यहाँ गएँ अनि मेरो चाहिँ के छ एउटा डायगोनल एरो आयो हैन, छड्के एरो आयो हैन, जसमा चाहिँ के छ दुई साइड एरो छ हैन। ओके, यसलाई अब क्लिक गरिराख्ने र हामीले के गर्ने, ड्र्याग गर्ने र यो पिक्चरको साइज के हो त हाम्रो सानो भयो हैन। ओके गाइज, हजुरले यहाँ हेर्न सक्नुहुनेछ, जस्तो हामीले यो पिक्चरको साइज बढाउन घटाउनु छ भने यो हामी यो जसको यो सेन्टर पोइन्ट यानि मिड पोइन्ट छ यहाँबाट पनि हामीले यसलाई बढाउन घटाउन सक्छौँ हैन। तर यहाँबाट बढाउँदा घटाउँदा के हुन्छ, जस्तो फर इक्जाम्पल यो वाला सेन्टर पोइन्ट र यो वाला सेन्टर पोइन्टबाट म यसको साइज बढाउँछु घटाउँछु भने यसको विथ मात्रै बढ्छ हैन। ओके, अब यसलाई फेरि म त्यस्तै एज it is गर्छु। अब यो वाला सेन्टर पोइन्ट र यो वाला सेन्टर पोइन्टले मैले यसलाई बढाउँछु भने के छ, यसको हाइट मात्रै बढ्छ हैन। हजुरले एउटा कुरा ध्यान दिनुहोस्, यदि हजुरले पिक्चरको साइज बढाइरहनु भएको छ भने त्यसको हाइट र विथ चाहिँ एउटै रेसियोमा बढ्नुपर्ने हुन्छ हैन। यदि हजुरको त्यो हाइट र विथ एउटै रेसियोमा बढिरहेको छैन, हाइट बढी बढिदियो अथवा विथ बढी बढिदियो भने हाम्रो के छ, पिक्चर राम्रो देखिँदैन हैन। त्यसैले पिक्चरको साइज बढाउँदा जहिले पनि हजुरले के छ, प्रोपोर्सनली बढाउनु होला है। जुन रेसियोमा हाम्रो लम्बाइ बढिरहेछ त्यही रेसियोमा हाम्रो चौडाइ पनि बढ्नुपर्ने हुन्छ है। म सिम्पली कन्ट्रोल प्लस जेड थिचेर के गरिदिन्छु त यसलाई ब्याक गरिदिन्छु हैन। ओके, अब प्रोपोर्सनली यसको साइज बढाउनलाई हामीले के गर्छौँ त, यो कर्नरको जुन यो कर्नर पोइन्ट छ नि त हाम्रो हैन। ओके, यो रिसाइज आयो हैन, दुईटा एरो आयो। अब यसलाई क्लिक गरेर हामीले यसको साइज बढाउन र घटाउन सक्छौँ हैन। ओके, यसरी। ओके, यदि हजुरको यसमा चाहिँ यो कर्नर पोइन्टबाट बढाउँदा घटाउँदा चाहिँ के हुन्छ, बाई डिफल्ट चाहिँ यसको हाइट र विड्थ चाहिँ के छ एउटै रेसियोमा बढिरहेको हुन्छ हैन। यदि कुनै केसमा चाहिँ नबढ्न पनि सक्छ हैन, धेरै रेयर केस हुन्छ एमएस वर्डमा चाहिँ हैन। ओके, बढ्दैन भने यो हाइट र विड्थ एक समान रूपमा बढ्दैन भने हजुरले सिम्पली सिफ्ट बटन थिच्नु होला, हाइट र विड्थ के हुन्छ त हाम्रो एक समान रूपमा हाम्रो के हुन्छ बढ्ने गर्छ हैन। ओके, अब म अलिकति के गर्छु, यसलाई अलिकति माथि स्क्रल गर्छु हैन। ओके, यो त बुझ्नुभयो हजुरले, यो जुन हाम्रो पोइन्ट छ यो हाम्रो रिसाइज पोइन्ट हैन। ओके, यो कर्नरबाट गर्नुभयो भने हाम्रो के छ हाइट र विड्थ एक समान रूपमा बढ्छ। सेन्टरबाट यसको साइज बढाउनु भयो भने के हुन्छ त यो यहाँ यो दुइटाको थ्रु चाहिँ हाम्रो के छ विड्थ मात्रै बढ्ने भयो र यो दुइटाको थ्रु चाहिँ के छ हाम्रो हाइट मात्रै बढ्ने भयो हैन। ओके, अब यहाँ चाहिँ एउटा यो गोलो कलरको अप्सन छ हैन, घुमेको अप्सन छ, यो घुमेको एरो छ हैन। ओके, यो सिम्बल हो रोटेटको हैन। यदि हजुरले यो पिक्चरलाई रोटेट गराउनु छ भने यो सिम्बलमा गएर पनि हामीले के गर्न सक्छौँ, यसलाई रोटेट गराउन सक्छौँ। गाइस, एउटा कुरा हेर्नुहोस्, मैले चाहिँ एमएस वर्ड यानि माइक्रोसफ्ट अफिस वर्डको 2016 को भर्जन युज गरिरहेको छु, त्यही भएर यसमा चाहिँ के छ त यो गोलो एरोवाला सिम्बल दिएको छ हैन। यदि हजुरले 2007 युज गरिरहनु भएको छ भने यहाँ चाहिँ के हुन्छ एउटा ग्रिन कलरको डट आउँछ हैन। ओके, अब हाम्रोमा चाहिँ यो हुन्छ रोटेटको लागि यो सिम्बल हुन्छ र 2007 मा चाहिँ त्यहाँ के हुन्छ ग्रिन कलरको एउटा डट हुन्छ हैन। ओके, अब यहाँ यसलाई रोटेट गर्दा हजुरले यसमा के छ यो सिम्बल माथि जानुहोस् र क्लिक गरेर यसलाई के गरिदिनुहोस् त हामीले यसरी रोटेट गरिदियो हैन। ओके, रोटेट गर्दा एउटा कुरा ध्यान दिनु होला हैन, हजुरले सिफ्टसँग रोटेट गर्नुभयो भने एकदमै बेस्ट हुन्छ हैन। सिफ्ट थिचिराख्नुहोस् र यसलाई के गर्नुहोस् त रोटेट गर्नुहोस् हैन। यो सिफ्ट थिचिराख्दा चाहिँ के हुन्छ हाम्रो 15 15 डिग्रीमा चाहिँ के हुन्छ रोटेट हुन थाल्छ हैन पिक्चर। जस्तो फर इक्जाम्पल मैले यहाँबाट डाइरेक्टली यसलाई के छ 90 डिग्री रोटेट गर्नु छ भने यो मलाई के छ त 15 15 डिग्री गरेर सिफ्टसँग थिचेर चाहिँ के हुन्छ अलिकति सजिलो हुन्छ हैन। अथवा मलाई चाहिँ ठ्याक्कै 180 डिग्री गर्नु छ भने मैले सिफ्ट थिचिराखेँ र रोटेट गरेँ भने के हुन्छ राम्रो हुन्छ हैन। ओके, सो गाइस बुझिसक्नु भयो होला। ओके, यो कर्नर अनि यो मिड पोइन्टहरू जसमा चाहिँ हाम्रो दुईवटा एरो आउँछ हैन। ओके, यो के हुन्छ हाम्रो रिसाइज हैन। ओके, अनि यो जुन गोलो घुमेको एरो छ यो के हुन्छ त हाम्रो रोटेट हैन। ओके, यहाँ चाहिँ हामीले रोटेट र रिसाइज गर्न सक्छौँ हैन। ओके, अब कुरा गरौँ ऱ्याप टेक्स्टको बारेमा हैन। ओके, ऱ्याप टेक्स्ट पिक्चरमा एकदमै इम्पोर्टेन्ट छ हैन। जस्तो सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् पिक्चर टुलको बारेमा हैन। जस्तो म यसमा साइडमा क्लिक गर्छु हैन। ओके, प्राय हाम्रो ट्याबहरू चाहिँ होम, इन्सर्ट, डिजाइन, लेआउट र यो रेफरेन्स, मेलिङ, रिभ्यू र भ्यू, यो ट्याब्स हो हैन। ओके, यसमा एक्स्ट्रा ट्याब चाहिँ हाम्रो यो फर्मेटको ट्याब पनि आउँछ हैन, त्यो चाहिँ हाम्रो पिक्चर टुल अन्तर्गत पर्छ हैन। ओके, अहिले चाहिँ त्यो फर्मेट ट्याब हाम्रो यहाँ आएको छैन हैन। त्यो चाहिँ कुन केसमा आउँछ, जुन केसमा चाहिँ हामीले यो पिक्चरलाई क्लिक गरेको छौँ भने हाम्रो यो फर्मेट ट्याब के हुन्छ इनेबल हुन्छ हैन। ओके, यो पिक्चर टुल अन्तर्गत के हो हाम्रो फर्मेट ट्याब हैन। अब यो फर्मेट ट्याबमा चाहिँ हाम्रो यो पिक्चरबाट रिलेटेड प्रपर्टिजहरू र सेटिङहरू हुन्छ हैन। ओके, यो फर्मेट ट्याब हजुरको आइरहेको छैन भने हजुरले के गर्नुहोस् त यो पिक्चरलाई एकचोटि क्लिक गर्नुहोस्, हाम्रो यो फर्मेट ट्याब के हुन्छ त इनेबल हुन्छ। ओके, म फर्मेट ट्याबमा क्लिक गर्छु हैन। ओके, फर्मेट ट्याबमा अरू अरू अप्सन पनि छ हाम्रो हैन। जस्तो यो एडजस्टको क्याटेगोरी छ, पिक्चर स्टाइल छ, अरेन्ज छ र के छ त साइज छ हैन। ओके, तर फर्स्टमा चाहिँ हामीले यो ऱ्याप टेक्स्ट बुझ्नुपर्ने हुन्छ। यो ऱ्याप टेक्स्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो, फर्स्टमा चाहिँ हामीले यसलाई बुझौँ हैन। ओके, ऱ्याप टेक्स्टमा म क्लिक गरेँ हैन। ओके, ऱ्याप टेक्स्टमा क्लिक गरिसकेपछि यहाँ के के अप्सन छ, जस्तो इनलाइन विथ टेक्स्ट, स्क्वायर हैन। ओके, हामीले यो टप एन्ड बटम अथवा यो बिहाइन्ड the text अथवा र in front of the text बुझ्दा हुन्छ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरले बुझ्नुहोस् यो ऱ्याप टेक्स्ट भनेको के हुन्छ हैन। ऱ्याप टेक्स्ट भनेको सेटिङ हुन्छ जसको थ्रु चाहिँ हाम्रो के छ पिक्चर र टेक्स्टको बिचको जुन बिहेभियर हुन्छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ हैन। जस्तो हाम्रो पिक्चर टेक्स्टसँग कसरी बिहेभ गर्छ त्यसको सेटिङ चाहिँ हाम्रो के हुन्छ, ऱ्याप टेक्स्टमा हुन्छ हैन। अथवा 2007 चलाइरहनु भएको छ भने ऱ्याप टेक्स्टको सट्टा हाम्रो चाहिँ टेक्स्ट ऱ्यापिङ पनि हुनसक्छ हैन। 10 देखि माथि चाहिँ ऱ्याप टेक्स्ट चाहिँ हुन्छ, तर वर्ड 2007 मा चाहिँ हाम्रो टेक्स्ट ऱ्यापिङ हुन्छ है। ओके, अब सबभन्दा फर्स्टमा चाहिँ हामीले यहाँ चाहिँ केही टेक्स्टहरू ल्याउँ हैन। ओके, हजुरले यहाँ कुनै केही टेक्स्टहरू ल्याउनु छ भने सिम्पली is equal to लेख्नुहोस् र हाम्रो ऱ्यान्ड लेख्नुहोस् र यसलाई ओपन एन्ड क्लोज ब्र्याकेट गरेर इन्टर गरिदिनुहोस्। यो चाहिँ के छ त हाम्रो एउटा टेक्स्टहरू आयो हैन। यो टेक्स्ट चाहिँ हाम्रो एमएस वर्डमा पहिलेदेखि सेभ हुन्छ। यसलाई चाहिँ हामीले simply is equal to rand open and close bracket थिचेर हामीले ल्याउन सक्छौँ हैन। अब डिस्कस गरौँ टेक्स्ट ऱ्यापिङ अथवा ऱ्याप टेक्स्टको बारेमा। त्यसको लागि म सबभन्दा फर्स्टमा यो पिक्चरमा क्लिक गर्छु र हाम्रो फर्मेटमा जान्छु हैन। ओके, फर्मेटमा टेक्स्ट ऱ्यापिङमा अहिले भइरहेको छ हाम्रो इनलाइन विथ टेक्स्ट हैन। के हुन्छ यो इनलाइन विथ टेक्स्ट हैन। अब यो इनलाइन विथ टेक्स्टको बारेमा बुझ्नुहोस् हैन। जस्तो यसको नाममै के लेखेको छ त इनलाइन विथ टेक्स्ट हैन। ओके, टेक्स्टसँग लाइनमा हैन। अब अहिले चाहिँ हाम्रो पिक्चरको बिहेभियर कस्तो हुन्छ, टेक्स्टसँग लाइनमा हैन। जस्तो फर इक्जाम्पल यो पिक्चरको साइज मैले अहिले के गरेँ, सानो बनाएँ हैन। ओके, अब यहाँ हेर्नु, जस्तो मैले चाहिँ यो पिक्चरलाई अलिकति मुभ गरेँ हैन, मुभ गरेँ र यहाँ हाम्रो मुभ गर्दै जाँदा यो कहाँ आयो त हाम्रो टु र हेल्पको बिचमा। यो हेर्नुहोस् त, यो एरो आइरहेछ नि हैन, यहाँ हाम्रो ओके एरो आइरहेछ। जस्तो मैले अहिले यो पिक्चरलाई कहाँ मुभ गरेँ, टु र हेल्पको बिचमा हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो पिक्चरको हाम्रो लेफ्ट साइडमा टु आयो र राइट साइडमा के आयो त हेल्प आयो हैन। भन्न खोजे अहिले यसको टेक्स्ट ऱ्यापिङ के छ त इनलाइन विथ टेक्स्ट हैन। यो टेक्स्टसँग लाइनमै बसिरहेको छ हैन। जस्तो फर इक्जाम्पल अब यो पिक्चरलाई मैले तानेँ हैन, अब यहाँ चाहिँ मैले इच अदरको बिचमा राखिदिएँ हैन। अनि यहाँ चाहिँ के आयो त यो इच एन्ड अदरको बिचमा आयो हैन। पहिला इच आयो, फेरि हाम्रो यो पिक्चर आयो, then के आयो त अदर आयो। यही कुरालाई हामीले के भन्छौँ इनलाइन विथ टेक्स्ट, जसमा चाहिँ हाम्रो पिक्चर चाहिँ लाइनमै बसिरहेको छ, कस्तो टेक्स्ट जस्तो बनेर हैन। ओके, यसको यो केसमा चाहिँ अब पिक्चरको बिहेभियर चाहिँ 50% बिहेभियर चाहिँ के हुन्छ, टेक्स्ट जस्तै हुन्छ हैन। ओके, अब यो टेक्स्ट ऱ्यापिङको एउटा चाहिँ डिसएडभान्टेज छ हैन। जस्तो फर इक्जाम्पल म अलिकति यसलाई पिक्चरलाई ड्र्याग गरेर तल लान्छु है। मैले चाहिँ यसलाई ड्र्याग गरेर यहाँ ल्याएँ हैन। ओके, अब यो पिक्चरलाई मैले ड्र्याग गरेर यो कर्नरमा सार्छु भने यो पोसिबल हुँदैन हैन। ओके, किन पोसिबल हुँदैन? अब यसको बिहेभियर हाम्रो यो जुन पिक्चरको बिहेभियर छ यो चाहिँ कस्तो छ त टेक्स्ट जस्तै छ हैन। जस्तो हामीले कुनै पनि टेक्स्टलाई कुनै पनि ठाउँमा सार्न मिल्दैन, त्यसै गरी अहिले चाहिँ यो पिक्चरलाई पनि हामीले कुनै पनि ठाउँमा सार्न मिल्दैन हैन। यसको लागि चाहिँ हामीले के छ यसको टेक्स्ट ऱ्यापिङ चेन्ज गर्नुपर्ने हुन्छ हैन। ओके, प्रायः सबैले यसको फर्मेटमा गएर यसको टेक्स्ट ऱ्यापिङ चाहिँ हाम्रो अथवा ऱ्याप टेक्स्ट चाहिँ यसको के राख्छन् त स्क्वायर, के राख्छन् त स्क्वायर हैन। ओके, यसको टेक्स्ट ऱ्यापिङ हामीले यो स्क्वायर राखिसकेपछि यो पिक्चरलाई चाहिँ हामीले के छ ड्र्याग गर्न मिल्छ हैन। कुनै पनि ठाउँमा हामीले चाहिँ के छ यसको राख्न मिल्छ हैन। कुनै पनि ठाउँमा पिक्चरलाई राख्न मिल्छ हैन। अब यसको फाइदा चाहिँ के हुन्छ, जस्तो अब चाहिँ पिक्चर र टेक्स्टको बिहेभियर चाहिँ के कस्तो भइदियो, एउटा स्क्वायर बक्स जस्तै भइदियो कि हैन। पिक्चरको बाहिरतिर चाहिँ के हुन्छ, एउटा बक्स बनेको हुन्छ हैन। त्यो बक्स अन्तर्गत के हुन्छ हाम्रो पिक्चर हुन्छ र बक्स बाहिर के हुन्छ त टेक्स्ट हुन्छ हैन। ठिक छ। अब यसमा चाहिँ के हुन्छ, यो पिक्चरको लागि चाहिँ एउटा ठाउँ चाहिँ के हुन्छ खाली हुन्छ हैन एउटा। ओके, अब नेक्स्ट हाम्रो टेक्स्ट ऱ्यापिङ रहेको छ टप एन्ड बटम हैन। जस्तो मैले ऱ्याप टेक्स्टमा गएर अहिले चाहिँ हाम्रो यो टप एन्ड बटम लिएँ भने हैन, टप एन्ड बटममा के हुन्छ, टप एन्ड बटममा चाहिँ हाम्रो जुन यो टेक्स्ट हुन्छ यो कि त तल जान्छ कि त माथि जान्छ हैन, यो लेफ्ट राइटमा जाँदैन हैन। जस्तो फर इक्जाम्पल यहाँ हामीले केही कुरा लेख्न सक्छौँ र यहाँ पनि हामीले केही कुरा लेख्न सक्छौँ, तर यो खाली भए तापनि के हुन्छ यसमा टेक्स्ट आउँदैन। यही कुरा हो यो टप एन्ड बटमको। यसमा चाहिँ हाम्रो यही कुरा हुन्छ हैन। ओके, कि त टेक्स्ट हाम्रो टपमा जान्छ कि त टेक्स्ट हाम्रो कहाँ जान्छ बटममा जान्छ हैन। ओके, अलिकति हाम्रो यो टेक्स्ट ऱ्यापिङमा गइसकेपछि यो दुईटा अप्सन छ, बिहाइन्ड द टेक्स्ट र in front of the text हैन। फर एक्जाम्पल हामीले यसलाई बिहाइन्ड द टेक्स्ट गऱ्यौँ भने यो हाम्रो पिक्चर कहाँ गयो त? टेक्स्टको पछाडि यानि अक्षरको पछाडि गयो हैन। ओके, टेक्स्ट ऱ्यापिङमा गइसकेपछि हामीले यसलाई चाहिँ in front of the text गऱ्यौँ भने यो के हुने भयो त? यो टेक्स्टको अगाडि आउने भयो हैन। ओके, सो गाइज, ऱ्याप टेक्स्टमा हामीले बुझ्यौँ कुन कुनको बारेमा, स्क्वायरको बारेमा, इनलाइनको बारेमा, top and bottom, behind the text र इन फ्रन्ट अफ द टेक्स्टको बारेमा हैन। टाइट र थ्रुको बारेमा म पछि डिस्कस गर्छु है। ओके, सबभन्दा फर्स्टमा हामी बुझौँ इनलाइन विथ टेक्स्ट के थियो। अब यसमा चाहिँ हाम्रो पिक्चरको बिहेभियर कस्तो हुन्छ त? टेक्स्ट जस्तै हुन्छ र पिक्चर चाहिँ हाम्रो के हुन्छ त? टेक्स्टसँगै लाइनमा आउँछ हैन। ओके, यो इनलाइन विथ टेक्स्टमा चाहिँ हामीले कुनै पनि स्पेसिफिक ठाउँमा चाहिँ पिक्चरलाई मुभ गर्न मिलेन हैन। अनि स्क्वायरमा के हुन्छ त? स्क्वायरमा एउटा स्क्वायर सेपको एउटा बक्स आइदिन्छ हैन, यानि हाम्रो पिक्चरको वरिपरि के भइदिन्छ, एउटा बक्स क्रिएट भइदिन्छ हैन। टप एन्ड बटममा के हुन्छ? टप एन्ड बटममा चाहिँ कि टेक्स्ट हाम्रो माथि हुन्छ कि त के हुन्छ, तल हुन्छ हैन, लेफ्ट राइट हुँदैन हैन। बिहाइन्ड विथ टेक्स्टमा पिक्चर हाम्रो पछि जाने भयो र इन फ्रन्ट अफ द टेक्स्टमा पिक्चर हाम्रो के भयो त? अघि आउने भयो र पिक्चरले के गर्ने भयो त? यो टेक्स्टलाई छेक्ने भयो है। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ पिक्चर कसरी इन्सर्ट गर्ने र टेक्स्ट ऱ्यापिङको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.